प्रस्तुत छ 2081 साल भाद्र 2 गते आइतबारदेखि भाद्र 8 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, जय श्री कृष्ण, राधे राधे। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो यस च्यानलको प्रस्तुति साप्ताहिक राशिफल लिएर म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी तपाईँको सामु उपस्थित भइसकेको छु। हामीले यस भिडियोमा तपाईलाई के गर्दा शुभ हुन्छ, के गर्दा अशुभ हुन्छ, कस्तो खालको काम कार्यहरूलाई अगाडि बढाउने, कस्तो खालको काम कार्यहरूलाई अगाडि नबढाउने भन्ने कुराहरूको जानकारी गराउनेछौँ। तपाईले हाम्रो यस भिडियोलाई पुरा हेर्नुहोला, आफ्नो साथीभाइ इष्टमित्रहरूमाझ पनि सेयर गरिदिनुहोला र दैनिक राशिफल हेर्न चाहनुहुन्छ भने हाम्रो जीजीटीभी ज्योतिष च्यानलबाट हेर्न सक्नुहुन्छ, जसको लिङ्क तल डिस्क्रिप्सनमा मैले पिन गरिदिएको छु। र अन्य ज्योतिषीय सामग्रीहरूको लागि यसै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हामीले हाम्रो यसै च्यानलबाट अन्य ज्योतिषीय जानकारीहरू पनि क्रमशः ल्याउने क्रममा रहेका छौँ। त्यसैले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला र हामीलाई अन्य भिडियोहरू बनाउनको लागि हौसला प्रदान गर्नुहोला। हाम्रो यस भिडियोलाई सेयर गरिदिनुहोला, आफ्नो साथीभाइ इष्टमित्रहरूमाझ पुर्याइदिनुहोला, यही अनुरोध गर्न चाहेँ। यही अनुरोध सँगसँगै अब हामी लाग्दैछौँ यो साता तपाईँको के कस्तो बित्नेछ, तपाईँलाई यो सातामा के गर्दा शुभ, के गर्दा अशुभ भन्ने कुराको सम्पूर्ण जानकारी सहितको साप्ताहिक राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि।
एरिस मेष राशि,
मेष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि यस साताको सुरुवातीमा आइतबार र सोमबारको दिनमा तपाईँको बोलीको प्रभाव बढ्नेछ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। तपाईँको बौद्धिक क्षमताको विकासले गर्दा महत्त्वपूर्ण काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने खालको समय रहेको छ। तपाईँको श्रमको उचित मूल्याङ्कन हुनेछ। पारिवारिक समस्याहरू हल भएर जानेछन्। अघिदेखि अधुरा रहेका काम कार्यहरूलाई सुचारू गरेर अगाडि बढ्न सकिने खालको समय रहेको छ। मानसिक क्षमता वृद्धि हुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। प्रशंसनीय कार्य गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन पाइनेछ। अध्ययन अध्यापन क्षेत्रमा पनि प्रगतिकारक समय रहनेछ। नोकरीमा पनि प्रशंसा मिल्नेछ। कुटुम्बहरूको साथ सहयोगले थालेका अधिकांश काम कार्यहरू सजिलै पुरा गर्न सकिने खालको समय रहेको छ। त्यसपछि मंगलबार र बुधबारको दिनमा तपाईँको राशिबाट 11औं स्थानमा चन्द्रमा ग्रह रहन्छ। त्यस्तो अवस्थामा मंगलबार र बुधबारको दिनमा तपाईँको घरमा नयाँ चहल पहल छाउने, नवीन व्यक्तिसँगको सम्पर्क बढ्नेछ। नयाँ पद प्राप्तिको योग बनेको छ। व्यापार व्यवसाय क्षेत्रमा नयाँ सम्भावना पनि देखिन्छ। पारिवारिक मेलमिलापले गर्दा काम कार्यहरू अगाडि बढाउनको लागि सहज हुनेछ। हर्षको खबर मिल्नेछ। आर्थिक पक्ष सबल रहनेछ। बोलीको कदर हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि अध्ययन अध्यापन क्षेत्रमा चासो बढ्नेछ। समर्थकहरूको साथ सहयोगले गर्दा महत्त्वपूर्ण काम कार्यहरू आरम्भ गर्न सकिने, सुरुवात गर्न सकिने खालको समय बनेको छ। तपाईँले यस समय अर्थात् मंगलबार र बुधबारको दिनमा कुनै पनि शुभ काम कार्यहरू सुरुवात गर्नुभयो भने यस समयमा सुरुवात गरेका काम कार्यहरूले दिगो रूपमा लाभ दिने, दिगो रूपमा अर्थोपार्जनका काम कार्यहरू गर्न सकिने, दिगो रूपमा आर्थिक लाभ हुने खालको काम कार्यहरू सुरुवात गर्दा धेरै पछिसम्म लाभ प्राप्त गर्न सकिने भन्ने सङ्केत देखिएको छ। त्यसपछि तपाईँको राशिबाट 12औं स्थानमा चन्द्रमा ग्रह रहन्छ बिहिबार र शुक्रबारको दिनमा। त्यस्तो अवस्थामा तपाईँलाई शारीरिक आलस्यता कायम रहन्छ। 12औं चन्द्रमा ग्रहको प्रभावले गर्दा चिन्तापीर थपिनेछ। बेसुरे बोलीले गर्दा आफैलाई समस्या पार्न सक्छ। सोच विचार गरेर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नु अत्यन्त उपयुक्त रहन्छ। तपाईँको लागि यस समयमा नवीन प्रेम प्रस्ताव पनि त्यति उचित देखिन्न। तपाईँले सोचे अनुरूपको काम कार्यहरूलाई अगाडि बढाउनको लागि धेरै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। जसभन्दा पनि अब्जसको सामना गर्नुपर्ला। आर्थिक लेनदेनमा समेत विवादको स्थिति सिर्जना हुन सक्छ। सोच विचार गरेर मात्रै आफ्नो कुनै काम कार्यहरूमा अगाडि बढ्नुहोला। तपाईँको यस समयमा सञ्चित धन रकम पनि नाश भएर जाने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले गर्दा ध्यानपूर्वक प्रत्येक पाइलामा सोच विचार गरेर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुहोला। तपाईँले बिहिबार र शुक्रबारको दिनमा कुनै पनि शुभ काम कार्यहरू सुरुवात गर्ने सोचमा हुनुहुन्छ, कुनै पनि नयाँ काम कार्यहरू अगाडि बढाउने विचारमा हुनुहुन्छ भने तपाईँले ओम लम्बोदराय नमः भन्ने मन्त्र 11 पटक उच्चारण गरेर आफ्नो शुभ काम कार्यहरूमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्नेछ। तर त्यसपछि शनिबारको दिनमा भने तपाईँको राशिमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। नवीन कार्यको आरम्भले गर्दा लाभ प्राप्ति हुनेछ। माया प्रेममा सफलता मिल्नेछ।
प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। सम्मानजनक कार्यको आरम्भ गरिनेछ। तपाईको साथीभाइ इष्टमित्रको साथ सहयोग पनि पर्याप्त रूपमा पाउन सकिनेछ। माङ्गलिक कार्यमा सरिक हुने अवसर मिल्नेछ। विद्यार्थीवर्गले प्रतिस्पर्धात्मक कार्यहरूमा सफलता हासिल गर्न सकिने खालको समय बनेको छ। आश मारेर बसेका काम कार्यहरूलाई पनि तपाईले सहजताका साथमा काम कार्यहरूलाई अगाडि बढाउन सक्दा, काम कार्य पुरा गर्न सक्दा हर्ष मिल्नेछ। व्यापार व्यवसाय क्षेत्रमा दिगो रूपमा लगानी गर्नको लागि उपयुक्त समय रहेको छ। तपाईको समग्रमा हेर्दा यस साताका सुरुवाती 4 दिन र अन्तिमको शनिबार तपाईको लागि अत्यन्त शुभ रहेको छ। त्यसैले तपाईले कुनै पनि शुभ काम कार्यहरू आरम्भ गर्दै हुनुहुन्छ भने आइतबार, सोमबार, मङ्गलबार, बुधबारको दिनमा गर्नुहोला अथवा शनिबारको दिनमा गर्नुहोला। यी समय तपाईहरूको लागि शुभ रहन्छ। कुन समयमा सुरुवात गर्ने भन्नको लागि चाहिँ हाम्रो यस च्यानलबाट दैनिक रूपमा आजको राशिफल प्रस्तुत हुँदै आइरहेको छ। त्यसको लागि तपाईले आजको दिनको लागि शुभ समय चाहिएको छ भने हाम्रो यस च्यानलमा गएर तपाईले आजको राशिफल हेर्नुहोला। त्यसमा शुभ अशुभ समय, शुभ दिशा लगायतका कुराहरू हामीले बताएका हुन्छौँ। तपाईको लागि यस साताको लागि भाग्यबल रहेको छ 75%। मेष राशि हुने तपाईलाई सदैव राशिस्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ।
टरस वृष राशि,
वृष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईको लागि यस साताको सुरुवातीमा नवीन काम कार्यहरूको आरम्भ गर्न उत्साह उमङ्ग थपिएर जानेछ। तपाईको बोलीको प्रभाव बढ्नेछ। बोलीकै कारणले गर्दा धेरै काम कार्यहरू सजिलै पुरा गर्न सकिनेछ। नवीन ज्ञान ग्रहण गर्न समेत पाइनेछ। आकस्मिक धनलाभको योग समेत देखिन्छ। पराक्रम भाव बढेर जानेछ। पराक्रम भावको चन्द्रमा ग्रहको प्रभावले गर्दा आत्मविश्वास बढेर जानेछ। कामप्रतिको लगनशीलता समेत बढ्नेछ। आफ्नै बाहुबलले अधिक काम कार्यहरूलाई सफलता दिलाउन सकिने खालको समय रहेको छ। पशुपालन एवं व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि तपाईको यस समय आइतबार र सोमबारको दिन अत्यन्त उपलब्धिमूलक रहने देखिन्छ। साथीभाइ इष्टमित्रको सरसहयोगले गरेका काम कार्यहरूले समेत सफलता हासिल हुँदा मन प्रफुल्ल रहनेछ। नवीन क्षेत्रको प्रवेशको सम्भावना समेत देखिन्छ। नवीन कार्यको थालनीको सम्भावना समेत देखिन्छ। विशिष्ट व्यक्तिसँगको सम्पर्क बढ्नेछ। त्यसैगरी तपाईको यस साताको मङ्गलबार र बुधबारको दिनमा तपाईको राशिबाट दशौं स्थानमा चन्द्रमा ग्रह रहन्छ, जसको कारणले गर्दा मानसिक क्षमतामा वृद्धि र विकास भएर जाने, बोलीको प्रभाव बढ्ने, पारिवारिक समस्याहरू सजिलै हल भएर जाने, श्रमको उचित मूल्याङ्कन हुने लगायतका कुराहरू रहन्छन्। अघिदेखि गरिरहेका अधुरा काम कार्यहरूलाई समेत सहज तरिकाले पुरा गर्न सकिनेछ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जाँदा बौद्धिक कलाको प्रशंसा हुनेछ। तपाईले आफ्नै बाहुबलले पनि धेरै काम कार्यहरूलाई सजिलै पुरा गर्न सक्नुहुनेछ। प्रशंसनीय कार्यले गर्दा धेरै व्यक्तिहरूको साथ सहयोग सजिलै पाउन सकिनेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्तिका लागि प्रगतिकारक समय मान्न सकिन्छ। नोकरीमा प्रशंसा मिल्नेछ। कुटुम्बको साथ सहयोगले थालेका अधिकांश काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिनेछ। त्यसैगरी बिहिबार र शुक्रबारको दिनमा तपाईको राशिबाट 11औं स्थानमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्दा व्यापार व्यवसाय क्षेत्रमा नवीन सम्भावना देखिन्छ। नयाँ व्यापार व्यवसाय सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने यस समय तपाईको लागि प्रभावकारी बन्ने देखिन्छ। घरमा नयाँ चहल पहल छाउनेछ। नयाँ व्यक्तिसँगको सम्पर्क बढ्नेछ। नयाँ जागिर अथवा नयाँ पद प्रतिष्ठा प्राप्त गर्न सकिने खालको योग बन्नेछ। पारिवारिक मेलमिलापले गर्दा अधिकांश काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिनेछ। हर्षको खबर समेत मिल्नेछ। आर्थिक पक्ष सबल रहने, आर्थिक पक्ष बलियो रहने खालको समय रहेको छ। तपाईको बोलीको कदर हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्तिका लागि अध्ययन अध्यापन क्षेत्रमा समय दिन सक्दा तपाईले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सकिने खालको समय बनेको छ। तपाईका साथीभाइ, इष्टमित्र, समर्थकहरूको साथ सहयोगले गर्दा महत्त्वपूर्ण काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने खालको समय बनेको छ। त्यसैगरी यस साताको अन्त्यमा शनिबारको दिनमा तपाईलाई शारीरिक आलस्यता रहनेछ। तपाईको 12औं स्थानमा चन्द्रमा ग्रह रहँदा यस साताको अन्त्यमा भने सोचे अनुरूपको प्रतिफल नमिल्ने, बोलीमा बेसुरपन आउने अथवा तपाईले बोलीकै कारणले गर्दा समस्यामा परिने हो कि भन्ने सङ्केत देखिन्छ। सोचे अनुरूपको उपलब्धि नमिल्दा हैरानी लाग्न सक्छ। त्यसैले यस सातामा तपाईले कुनै पनि आर्थिक लेनदेन गर्नुपर्नेछ भने शनिबारको दिनमा नगर्नुहोला। त्यसभन्दा अगाडिका दिनहरू तपाईको लागि सबै कुराले शुभ रहेका छन्। त्यसैले शनिबारको दिनमा यदि तपाई कुनै दिशामा यात्रा गर्नु नै पर्नेछ अथवा कुनै पनि शुभ काम कार्यहरू सुरुवात गर्नु नै पर्नेछ भने ओम लम्बोदराय नमः भन्ने मन्त्र 11 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। वृष राशि हुने तपाईको लागि यस साताको लागि भाग्यबल रहेको छ 70% र 12। इष्टदेव विराट स्वरूप नारायण भगवान मन्त्र ओम विश्वरूपाय नमः दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईलाई आफ्नै भन्ने नजिकका व्यक्तिहरूले समेत घात गर्ने हुन् कि फाइदाको प्रलोभनमा परेर तपाईको साथ छोड्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। त्यसैले अलि सजग रहेर विश्वास गर्नुपर्ने देखिन्छ। कष्टको सामना गर्नुपर्नेछ। तपाईको परिश्रमको लाभ अरूले नै लिनेछन्। नचाहिने काममा समय बर्बादी हुनेछ। तनावदायी कार्यको नेतृत्व गर्नुपर्नेछ। काम काम भन्दै तपाईँ कामतिर लाग्दा स्वास्थ्य कमजोर बन्न सक्छ। टाढाको कष्टकर यात्राको सम्भावना देखिन्छ। आर्थिक लेनदेनमा समेत विचार पुर्याउनु पर्नेछ। व्यर्थको कार्यमा समय व्यतीत गर्नुपर्दा दिक्क लाग्नेछ। तपाईले भने जस्तो कुनै पनि काम कार्यहरू सजिलै पुरा नहुँदा दिक्क लाग्नेछ। बोलीमा भन्दा पनि काम कार्यमा ध्यान दिनुहोला। दैनिक गर्दै आएका नियमित आफ्ना काम कार्यहरूलाई पुरा गर्नतर्फ लाग्नुभयो भने अवश्य पनि केही हदसम्म सफलता मिल्नेछ। तपाईले कुनै पनि शुभ काम कार्यहरू यदि आइतबार र सोमबारको दिनमा अगाडि बढाउनु पर्नेछ भने ओम गम गणपताय नमः भन्ने मन्त्र 19 पटक उच्चारण गरेर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसै गरी मङ्गलबार र बुधबारको दिनमा तपाईको राशिबाट चन्द्रमा नौं स्थानमा जानेछ, जसको प्रभावले गर्दा नवीन कार्यहरूको आरम्भले गर्दा मनमा उत्साह उमङ्ग बढेर जानेछ। नवीन ज्ञान ग्रहण गर्न पाइनेछ। पराक्रम भावको चन्द्रमा ग्रहको प्रभावले गर्दा आत्मविश्वास बढेर जानेछ। आकस्मिक धनलाभको योग समेत देखिन्छ। तपाईको बोलीको प्रभावले गर्दा धन आर्जनको वातावरण बन्नेछ अथवा नयाँ स्थानबाट नवीन स्थानहरूबाट आर्थिक उपार्जनका बाटाहरू खुल्नेछन्। काम प्राप्तिको योग देखिन्छ। कामप्रति लगनशील भएर अगाडि बढ्दा तपाईको नयाँ काम कार्यहरूको आगमन हुने, नयाँ काम कार्यहरूको जिम्मेवारी मिल्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसैले आफ्नै बाहुबलले पनि धेरै काम कार्यहरूलाई सफलतामा पुर्याउन सकिने, सफलता मिल्ने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि यस साताको मङ्गलबार र बुधबारको दिन अत्यन्त शुभ रहेको छ। यस समयमा व्यापार व्यवसाय क्षेत्रमा गरेको लगानीले राम्रो प्रतिफल दिनेछ। नवीन क्षेत्रमा कुनै पनि प्रवेश गर्ने विचारमा हुनुहुन्छ भने यस समय शुभ रहेको छ। नवीन क्षेत्रमा प्रवेश गर्ने सम्भावना पनि उत्तिकै रहेको छ। विशिष्ट व्यक्तिको सम्पर्क बढ्नेछ। त्यसैगरी यस साताको बिहिबार र शुक्रबारको दिनमा तपाईको राशिबाट दशौं स्थानमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्दा मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। प्रशंसनीय कार्यले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन समेत प्राप्त गर्न सकिनेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्तिको लागि प्रगतिकारक समय रहेको छ। तपाईको बोलीको प्रभाव बढ्नेछ। मानसिक क्षमतामा वृद्धि र विकास हुने, पारिवारिक समस्याहरू हल भएर जाने खालको समय बनेको छ। कुटुम्बहरूको साथ सहयोगले गर्दा अधिकांश काम कार्यहरू सजिलै पुरा हुनेछन्। तपाईको लागि यस साताको बिहिबार र शुक्रबारको दिन पनि सफल नै रहने देखिन्छ। शनिबारको दिनमा भने तपाईको राशिबाट 11औं स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईलाई बोलीको कदर हुने, बोलीकै भरमा सम्पूर्ण कार्यहरू सजिलै पुरा हुने, आर्थिक लेनदेनका मामिलाहरू अगाडि बढाउन सकिने, तपाईको अघिबाट कतै उठाउन बाँकी रकमहरू थियो भने शनिबारको दिनमा तपाईले प्रयास गर्नुभयो भने अघिबाट उठाउन बाँकी रकमहरूलाई, बक्यौता रकमहरूलाई उठाउनको लागि शनिबार सजिलै उठ्ने सङ्केत देखिन्छ। तपाईको लागि यस साता समग्रमा हेर्दा शुभ नै रहेको देखिन्छ। यस साताको सुरुवातीका दुई दिन आइतबार र सोमबारको दिनमा तपाईलाई केही उतार चढावको स्थिति रहन्छ, केही नकारात्मक फल, नकारात्मक ऊर्जा मिल्ने देखिन्छ भने मङ्गलबार पछिको समय तपाईको लागि अत्यन्त प्रभावकारी समय रहेको छ। आइतबार र सोमबारका दिनमा कुनै पनि शुभ काम कार्यहरूलाई आरम्भ नगर्नुहोला भने त्यसपछिका दिनहरू यस साताको लागि तपाईको लागि सम्पूर्ण दृष्टिले शुभ रहेको छ। यस साताको लागि भाग्यबल रहेको छ 70%। मिथुन राशि हुने तपाईलाई सदैव राशिस्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्खचक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईलाई आर्थिक पक्ष बलियो रहने, नवीन ठाउँमा लगानी गर्ने वातावरण बन्ने संकेत देखिन्छ। शत्रु पनि साझेदारीमा आउँदा नयाँ काम कार्यहरू सहजै बन्नेछन्। तपाईको अल्झिएर रहेका, तपाईको कुनै पनि वाद विवादमा मुछिएर रहेका काम कार्यहरूले पूर्णता पाउनेछन्। बौद्धिक क्षमता फराकिलो बन्नेछ। मिष्टान्न भोजनको योग समेत देखिन्छ। प्रतिस्पर्धात्मक काम कार्यहरूमा सजिलै विजयी भइने संकेत देखिन्छ। तपाईको आत्मबल, आत्मविश्वास बढेर जानेछ। आत्मकारक ग्रहको प्रभावले गर्दा मित्र मिलन हुनेछ। पारिवारिक सरसहयोग मिल्नेछ। हर्षोल्लासको वातावरण बन्नेछ। तपाईले यस समयमा अघिबाट रोकिरहेका काम कार्यहरूलाई पूर्णता गर्नको लागि बल गर्नुभयो भने अवश्य पनि तपाईको रोकिएर रहेका काम कार्यहरूले सजिलै पूर्णता पाउने, अघिबाट फसेर रहेका उठाउनको लागि बाँकी रहेका बक्यौता रकमहरूको लागि उठाउन पहल गर्नुभयो भने सानो पहलले पनि उठ्ने सम्भावना देखिन्छ। त्यसैगरी मंगलबार र बुधबारको दिनमा तपाईको राशिबाट आठौं स्थानमा चन्द्रमा ग्रह रहन्छ। यस्तो स्थितिमा तपाईले कष्टको सामना गर्नुपर्ने, तपाईको परिश्रमले को लाभ अरूले नै लिने, तनावदायी कार्यको नेतृत्व गर्नुपर्ने देखिन्छ। आफ्नै भन्ने व्यक्तिहरूले समेत तपाईलाई धोका दिने हुन् कि, आफ्नै भन्ने व्यक्तिहरूले समेत फाइदाको अपेक्षामा परेर तपाईको साथ छोड्ने हुन् कि भन्ने संकेत देखिन्छ। कामको सिलसिलामा तपाईको स्वास्थ्य कमजोर बन्न सक्छ। टाढाको यात्रामा तपाई निस्किनु पर्दा कष्टकर यात्रा भोग्नुपर्ने हुन सक्छ। आर्थिक लेनदेनको मामिलामा पनि तपाईको लागि आर्थिक लेनदेन त्यति उपयुक्त देखिन्न। यस समयमा व्यर्थको कार्यमा समय व्यतीत हुँदा दिक्क लाग्नेछ। बोलीकै कारणले गर्दा समस्यामा परिन सक्छ। त्यसैले बोलीमा भन्दा पनि आफ्नो काम कार्यहरूमा ध्यान दिनुहोला। तपाईले यस समयमा कुनै पनि शुभ काम कार्यहरू सुरुवात गर्नको लागि त्यति उपयुक्त देखिन्न। कतैको यात्रामा निस्किनु पर्दा पनि त्यति उपयुक्त देखिन्न। यदि निस्किनु नै पर्नेछ, कुनै पनि काम कार्यहरू गर्नै पर्नेछ भने भगवान गणेशको आराधना गर्दै ओम गम गणपताय नमः भन्ने मन्त्र 19 पटक उच्चारण गरेर कुनै पनि काम कार्यको लागि अगाडि बढ्नुभयो भने मंगलबार र बुधबारको दिनमा तपाईलाई केही हदसम्म सफलता मिल्ने देखिन्छ। त्यसैगरी बिहिबार र शुक्रबारको दिनमा तपाईको राशिबाट नौौं स्थानमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्दा तपाईले नवीन काम कार्यहरूको आरम्भ गर्न सक्नुहुनेछ, जसको प्रभावले गर्दा तपाईको काम कार्य गर्न उत्साह उमङ्ग बढेर जानेछ। बोलीको प्रभावले गर्दा धेरै काम कार्यहरू सजिलै प्राप्त गर्न सकिने, सजिलै धनार्जन गर्न सकिने खालको समय बनेको छ। नवीन ज्ञान ग्रहण गर्न पाइनेछ। आत्मविश्वास बढेर जानेछ। तपाईको कामप्रतिको लगनशीलताले गर्दा काम कार्यहरू बढ्दै जाने, काम कार्यहरूका सम्झौताहरू लम्बिँदै जाने, नवीन नवीन काम कार्यहरूको प्राप्ति हुँदै जाने खालको समय बनेको छ। अधिक कार्यहरूमा सफलता मिल्ने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि उपलब्धिकारक समय बन्न सक्छ। साथीभाइ इष्टमित्रहरूको सरसहयोग पनि उचित रूपमा पाउने देखिन्छ। नवीन काम कार्यहरूको जिम्मेवारी मिल्नेछ। तपाईको लागि यस साताको बिहिबार र शुक्रबारको दिन अत्यन्त उपलब्धिकारक, व्यापार व्यवसाय क्षेत्रमा लागेका व्यक्तिले नवीन कार्यको आरम्भ गर्न सकिने खालको समय रहेको हुँदा यस समय त्यस साताको लागि अत्यन्त शुभ रहेको छ। त्यसैगरी यस साताको अन्त्यमा शनिबारको दिनमा पनि तपाईको बौद्धिक कलाको प्रशंसा हुने, बोलीको क्षमता बढेर जाने, तपाईको बौद्धिक कलाले गर्दा नवीन नवीन काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने खालको समय बनेको छ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थीवर्गको लागि समेत यस साताको बिहिबार, शुक्रबार र शनिबारको दिन अत्यन्त उपलब्धिकारक रहेको मान्न सकिन्छ। अघिबाट अधुरा रहेका काम कार्यहरूले सजिलै पुरा गर्न सकिनेछ। बोलीको प्रभाव बढेर जानेछ। समग्रमा हेर्नुपर्दा यस साताको लागि तपाईको सुरुका दिन आइतबार र सोमबारको दिन अत्यन्त शुभ रहन्छ। त्यसपछि मंगलबार र बुधबारको दिनमा त्यति उपयुक्त समय रहेको छैन भने बिहिबार, शुक्रबार र शनिबारको दिन पनि अत्यन्त शुभ रहेको छ। त्यसैले गर्दा तपाईले कुनै पनि शुभ काम कार्यहरू सुरुवात गर्दै हुनुहुन्छ भने मंगलबार र बुधबारको दिनमा कुनै पनि शुभ काम कार्यहरू सुरुवात नगर्नुहोला, कुनै पनि ठाउँमा लगानी नगर्नुहोला भने अन्य दिनहरू भने तपाईको लागि उपयुक्त रहन्छन्। तपाईको लागि यस साताको लागि कर्कट राशि हुने तपाईलाई सदैव राशिस्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव ब्रह्मा विष्णु महेश्वर, मन्त्र ओम सन्याय हरिण्य रूपाय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ।
लियो सिंह राशि,
सिंह राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईको लागि यस साताको सुरुवातीका दुई दिन आइतबार र सोमबारको दिनमा तपाईको राशिबाट छैठौँ स्थानमा चन्द्रमा ग्रह रहन्छ, जसको कारणले गर्दा तपाईको स्वास्थ्यमा केही समस्या देखिने हो कि भन्ने संकेत देखिएको छ। तपाई कार्यव्यस्तताका कारण आफ्नो शारीरिक स्वास्थ्यमा ध्यान दिन नपाउँदा तपाईको स्वास्थ्यमा कमजोरीपन देखा पर्न सक्छ। तपाईले स्वास्थ्यप्रति विशेष ध्यान दिनुपर्ने देखिन्छ।
दोधारेपन देखा पर्न सक्छ। आफूभन्दा ठुला व्यक्ति, जान्ने बुझ्ने व्यक्तिहरूसँग सरसल्लाह लिएर काम कार्यहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। सामाजिक कार्यमा धेरै समय खर्च पर्नेछ। परोपकारी कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको प्रशंसा पनि मिल्नेछ। विद्यार्थीवर्गको कुरा गर्दा विद्यार्थीवर्गले पठन पाठन क्षेत्रलाई अलि बढी जोड दिएर अगाडि बढ्नुपर्ने देखिन्छ। विपक्षीसँग वाद विवादको स्थिति सिर्जना हुन सक्छ। अलिकति सावधान रहेर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। धार्मिक यात्राको सम्भावनालाई नकार्न सकिन्न। तपाईँको बुद्धिको प्रशंसा हुनेछ। आर्थिक पक्ष समेत लाभकारी रहेको छ। तपाईँले यस समयमा विशेष अवसरहरू प्राप्त गर्न सक्नेछ। तपाईँले आर्थिक प्रगति उन्नति गर्नको लागि आइतबार र सोमबारको दिन अत्यन्त उपयोगी रहन सक्छ। तर कामको सिलसिलामा तपाईँको स्वास्थ्यमा कमजोर हुन सक्छ। त्यसैले गर्दा आफ्नो स्वास्थ्यमा पनि विशेष ध्यान दिनुहोला। त्यसै गरी मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिबाट सप्तम स्थानमा चन्द्रमा ग्रह रहनेछ। त्यस्तो स्थितिमा तपाईँलाई शत्रु पनि तपाईँको साझेदारीमा आएर सहयोग गर्दा काम कार्यहरू अगाडि बढाउन सहजताको अनुभव हुनेछ। आर्थिक पक्ष बलियो रहनेछ। नवीन लगानीको वातावरण समेत बन्नेछ। बौद्धिक क्षमता फराकिलो बन्नेछ। बौद्धिक क्षमता वृद्धि भएर जानेछ। मिष्टान्न भोजनको योग देखिन्छ। प्रतिस्पर्धात्मक काम कार्यहरूमा विजयी भइने सङ्केत देखिएको छ। आत्मविश्वास, आत्मबल बढ्नेछ। मित्र मिलन हुनेछ। तपाईँका अघिबाट छुटिएर रहेका साथीहरूसँगको भेटले मन प्रफुल्ल बन्नेछ। पारिवारिक सरसहयोग मिल्नेछ। हर्षोल्लासपूर्ण वातावरण बन्नेछ। अघिदेखिबाट रोकिएर रहेका विवादित काम कार्यहरूले पूर्णता पाउनेछन्। समयले साथ दिनेछ। तपाईँले यस समयमा आफ्ना महत्त्वपूर्ण काम कार्यहरूलाई तल्लीन भएर त्यसमा दत्तचित्त भएर लाग्नुभयो भने अवश्य पनि सहजै पुरा हुनेछन्। त्यसै गरी बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिबाट आठौँ स्थानमा चन्द्रमा ग्रह रहन्छ। यस्तो स्थितिमा तपाईँलाई स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि देखा पर्न सक्छ। कष्टको सामना गर्नुपर्नेछ। तपाईँको परिश्रमको लाभ अरूले नै उठाउनेछन्। अलि चनाखो भएर अगाडि बढ्नुपर्ने देखिन्छ। आफ्नै भन्नेले समेत तपाईँलाई साथ छोड्ने हुन् कि फाइदाको प्रलोभनमा पर्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। त्यसैले विश्वासघात गर्ने व्यक्तिहरूबाट अलि टाढै रहनुपर्ने देखिन्छ। कामको सिलसिलामा तपाईँको स्वास्थ्य कमजोर बन्न सक्छ। टाढाको कष्टकर यात्राको सम्भावना देखिन्छ। त्यसैले गर्दा तपाईँले टाढाको यात्रा नगर्नु नै उचित रहन्छ। आर्थिक लेनदेनमा समेत विचार पुर्याउनुहोला। आर्थिक लेनदेनको लागि समेत बिहिबार र शुक्रबारको दिन तपाईँको लागि त्यति उचित देखिएको छैन। व्यर्थको कार्यमा समय व्यतीत गर्नुपर्ने हुन्छ। मातृपक्षको सहयोगले गरेका काम कार्यहरूलाई भने केही हदसम्म सफलता मिल्ने देखिन्छ। बोलीभन्दा पनि तपाईँले आफूले गर्न पर्ने काम कार्यहरूमा ध्यान दिनुपर्नेछ। बिहिबार र शुक्रबारको दिनमा तपाईँले कुनै पनि शुभ काम कार्यहरू सुरुवात गर्ने विचारमा हुनुहुन्छ भने ओम गम गणपताय नमः भन्ने मन्त्र 19 पटक उच्चारण गरेर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुभयो भने सफलता मिल्नेछ। त्यसै गरी शनिबारको दिनमा तपाईँको राशिबाट 9 स्थानमा चन्द्रमा ग्रह रहन्छ। यस्तो स्थितिमा तपाईँलाई नवीन कार्यहरूको अभिभारा मिल्ने, नयाँ नयाँ काम कार्यहरू आइपर्ने, बोलीको प्रभाव बढेर जाने, तपाईँको बोलीकै कारणले गर्दा धेरै काम कार्यहरू सजिलै पुरा हुने, नवीन ज्ञान ग्रहण गर्न पाइने समय बन्नेछ। पराक्रम भावको चन्द्रमा ग्रहको प्रभावले गर्दा कर्म प्राप्तिको योग बन्नेछ। लगनशील भएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुभयो भने आफ्नै बाहुबलले पनि धेरै कुराहरू सफल गराउन सकिनेछ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि उपलब्धिमूलक समय बन्न सक्छ। अर्थोपार्जनका नयाँ नयाँ कुराहरू, नयाँ नयाँ बाटाहरू पहिल्याउन सकिने, नयाँ नयाँ बाटाहरूमा लगानी गरेर अगाडि बढ्न सकिने खालको समय बनेको छ। यस्तो समयमा तपाईँले गरेका लगानीहरू पछिसम्म फस्टाउँदै जाने, पछिसम्म यसबाट आय आर्जन राम्रो बनाउन सकिने खालको समय बन्नेछ। तपाईँको लागि यस सातामा स्वास्थ्यमा केही कमी कमजोरी देखिन सक्छ, त्यसतर्फ ध्यान दिनुहोला। यस सातामा तपाईँको केही नकारात्मक फल, केही सकारात्मक फल, मिश्रित फलदायी देखिने यस सातामा तपाईँले यस साताको अन्त्य शनिबार पछिका दिनहरू भने केही सुखद र केही राम्रो पक्षहरू भेटिन सक्छ। यस सातामा तपाईँले कुनै पनि शुभ काम कार्यहरू सुरुवात गर्नुपर्नेछ भने हामीले दैनिक रूपमा बताउने शुभ लाभ समय, शुभ दिशा लगायतका कुराहरू ख्याल गर्नुपर्ने देखियो। त्यसैले हाम्रो जीजीटीभी ज्योतिष च्यानलबाट प्रस्तुत भएको आजको राशिफल नछुटाइकन दैनिक रूपमा हेरेर दैनिक रूपमा गर्नै पर्ने काम कार्यहरूको सेड्युल बनाएर अगाडि बढ्नुहोला। तपाईँको लागि यस साताको लागि भाग्यबल रहेको छ 50%। सिंह राशि हुने तपाईँलाई सदैव राशिस्वामी सूर्य, शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ।
भर्गो कन्या राशि,
कन्या राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, यस साताको सुरुवातीमा नै तपाईलाई केही सफलताजनक कुराहरू मिल्ने देखिन्छ। तपाईले धन सञ्चय गर्न मन लाग्ने, आर्थिक उपार्जनका आर्थिक पक्षमा सुधार भएर जाने खालको समय देखिएको छ। आर्थिक कारोबारमा तपाईलाई केही सहजताको अनुभव हुनेछ। तपाईले केही नवीन सामग्रीहरू जोडजम्मा गर्ने खालको समय बनेको छ। अरूलाई विश्वास दिलाउन सक्दा महत्त्वपूर्ण काम कार्यहरूको अभिभारा मिल्नेछ। धार्मिक आस्था बढ्नेछ। धार्मिक क्षेत्रहरूमा समय व्यतीत गर्न पाइनेछ। मनमा आनन्द बढ्नेछ। आफन्तजनहरूसँग रमाइलो भेटघाट होला। दाम्पत्य सुख मिल्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। आकर्षण शक्ति बढेर जानेछ। तपाईको मान्यजनसँगको उपदेशले गरेका काम कार्यहरू अधिकांश क्षेत्रमा उपलब्धिमूलक नै हुने देखिन्छ। तपाईले आइतबार र सोमबारको दिनमा विशेष गरी आर्थिक लेनदेनका कारोबारहरू गर्नुभयो भने, आर्थिक लगानी गर्नुभयो भने तपाईलाई केही हदसम्म सफलता मिल्ने देखिन्छ। तपाईको आकर्षण शक्ति बढेर जाने देखिन्छ। तपाईको लागि यस साताको सुरुवातीमा तपाईको आर्थिक पक्ष सुदृढ भएर जाने समय देखिन्छ। त्यसपछि मङ्गलबार र बुधबारको दिनमा भने तपाईको स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्न सक्छ, त्यसतर्फ ध्यान दिनुपर्नेछ। दोधारेपन हुन सक्छ। दोधारेपनले गर्दा महत्त्वपूर्ण काम कार्यहरू फुत्किने हुन् कि भन्ने सङ्केत देखिएको छ। त्यसैले गर्दा ध्यान दिनुहोला। आफूभन्दा ठुला बुद्धिजीवी व्यक्तिहरूसँग सरसल्लाह लिएर मात्रै नवीन काम कार्यहरूको आरम्भ गर्नुहोला। प्रभावकारी कार्यको थालनीले गर्दा प्रशंसा मिल्नेछ। विद्यार्थी वर्गको कुरा गर्दा अध्ययन अध्यापन क्षेत्रमा अलि बढी जोड दिएर अगाडि बढ्नुपर्ने देखिन्छ। पठन पाठन क्षेत्रमा विशेष समय खर्चिनु पर्नेछ। धार्मिक यात्राको सम्भावनालाई नकार्न सकिन्न। धार्मिक क्षेत्र यस साताको लागि तपाईँको लागि सुखद रहने देखिन्छ। तपाईँको बुद्धिको प्रशंसा हुनेछ। विपक्षीहरू पनि तपाईँको शरणमा पर्नेछन्। विपक्षीहरूसँगको वाद विवादमा समेत तपाईँले विजय हासिल गर्नुहुनेछ। तपाईँको स्वास्थ्यमा केही कमजोरीपन आउने हो कि भन्ने सङ्केत देखिएको हुँदा तपाईँले स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्नेछ। बुद्धिको प्रशंसा हुनेछ। आर्थिक पक्ष समेत लाभकारी रहेको छ। त्यसैगरी बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिबाट सप्तम स्थानमा चन्द्रमा ग्रह रहन्छ। यस्तो स्थानमा तपाईँको राशिबाट सप्तम स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले आर्थिक पक्ष बलियो बन्नेछ। आर्थिक पक्ष बलियो रहँदा नवीन लगानीको वातावरण बन्नेछ। बौद्धिक क्षमता फराकिलो बन्नेछ। मिष्टान्न भोजनको योग देखिन्छ। साथीभाइ इष्टमित्रहरूसँगको सामिप्यता बढ्दै जानेछ। प्रतिस्पर्धात्मक कार्यमा विजयी भइनेछ। आत्मबल आत्मविश्वास बढेर जानेछ। आध्यात्मिक चिन्तन पनि बढ्नेछ। मित्र मिलन हुनेछ। पारिवारिक सहयोग बढ्नेछ। तपाईँको पारिवारिक सहयोगले गर्दा गरेका काम कार्यहरू गराउन सकिने, सजिलै काम कार्यहरूलाई पूर्णता दिएर अगाडि बढ्न सकिने खालको समय रहेको छ। तपाईँले अघिबाट सुरु गरेर रोकिएर रहेका काम कार्यहरूलाई समेत पूर्णता दिएर अगाडि बढ्न सकिने खालको समय रहेको छ। शत्रु पनि साझेदारीमा आउँदा काम कार्यहरू गर्न सहजताको अनुभव हुनेछ। तपाईँले बोलीकै भरमा धेरै काम कार्यहरूलाई सजिलै पुरा गर्न सक्नुहुनेछ। त्यसैगरी यस साताको अन्त्यमा शनिबारको दिनमा भने तपाईँको आफ्नै भन्ने व्यक्तिले समेत धोका दिने हुन् कि, फाइदामा परेर तपाईँलाई घात गर्ने हुन् कि भन्ने सङ्केत देखिन्छ। त्यसैले कसैको पनि विश्वास नगर्नुहोला। दैनिक गर्दै आएका काम कार्यहरूलाई अगाडि बढाउने, तपाईँ आफ्नै घरको काम कार्य, आफ्नै दैनिक काम कार्यमा व्यस्त रहनु तपाईँको लागि उचित रहन्छ। नवीन काम कार्यको सुरुवात नगर्नुहोला। तपाईँले यस सातामा कुनै पनि शुभ काम कार्यको सुरुवात गर्नु नै पर्ने छ भने शनिबार बाहेकका दिनहरूमा काम कार्यहरूलाई सुरुवात गर्नु अत्यन्त उपयुक्त रहन्छ। शनिबारको दिनमा आर्थिक लेनदेन पनि नगर्नुहोला। आर्थिक लेनदेन गर्दा विचार पुर्याउनु पर्ने देखिन्छ। व्यर्थको यात्रामा अगाडि बढ्नुपर्ने देखिन्छ। व्यर्थको काममा समय खर्च गर्नुपर्ने देखिन्छ। तपाईँले गरेको लगानी फस्ने हो कि डुब्ने हो कि भन्ने सङ्केत पनि देखिएको छ। त्यसैले तपाईँले कुनै पनि शुभ काम कार्य गर्नुपर्ने नै भयो, शनिबारको दिनमा कतैको यात्रामा निस्किनै पर्ने भयो भने भगवान गणेशको आराधना गर्दै काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। ओम गम गणपताय नमः भन्ने मन्त्र 19 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्नेछ। तपाईँलाई यस सातामा शनिबार बाहेकका दिनहरू केही सुखद रहन सक्छन्। त्यस दिनहरूमा तपाईँले आर्थिक पक्ष बलियो रहने देखिने हुँदा कुनै पनि आर्थिक कारोबार, लेनदेन अथवा लगानी गर्नुपर्ने छ भने शनिबार बाहेकका दिनहरूमा गर्दा अत्यन्त उपलब्धिकारक बन्न सक्छ। तपाईँले गरेको लगानीले पछिसम्म लाभ दिन सक्छ। तपाईँको लागि यस साताको लागि भाग्यबल रहेको छ 60%। कन्या राशि हुने तपाईँलाई सदैव राशिस्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पीताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्मने नमः दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ।
लिब्रा तुला राशि,
तुला राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि प्रेम सम्बन्धमा केही चिसोपना आउने हो कि, पारिवारिक सम्बन्धमा केही चिसोपना सिर्जना हुने हो कि भन्ने सङ्केत देखिएको छ। मनमुटावको स्थिति सिर्जना हुन सक्छ। अलि सजग भएर सजगताका साथ आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। नकारात्मक व्यक्तिको सङ्गतले गर्दा दुःखको सामना गर्नुपर्नेछ। स्वास्थ्य कमजोर रहन सक्छ, त्यसैले स्वास्थ्यको पनि विशेष ख्याल राख्नुपर्ने देखिन्छ। कसैको लहै लहैमा लाग्दा दुःख पाइन सक्छ, त्यसतर्फ ध्यान दिनु पर्ला। शत्रु पक्ष बलियो रहँदा काम कार्य गर्न असहजताको अनुभव हुनेछ। सहजताका साथ काम कार्यहरूमा अगाडि बढ्न सकिने छैन। नोकरीमा अब्जसको सामना गर्नुपर्नेछ। पारिवारिक झमेलाले सताउनेछ। पारिवारिक कलहको निर्माण नहोला भन्न सकिन्न। त्यसैले पारिवारिक कुनै पनि कुराहरू छन् भने सोच विचार गरेर, सल्लाह गरेर संयमताका साथ आफ्नो काम कार्यहरूमा अगाडि बढ्ने, पारिवारिक कुराहरूलाई हल गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। गर्नै पर्ने काम कार्यहरूमा समेत ध्यान नपुग्दा तपाईँको अवसर फुत्कन सक्छ, विशेष महत्त्वपूर्ण अवसरहरू फुत्कन सक्छ, त्यसतर्फ ध्यान पुर्याउनुहोला। त्यसै गरी मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिबाट पञ्चम स्थानमा चन्द्रमा ग्रह रहन्छ, जसको कारणले गर्दा तपाईँको स्वास्थ्य स्थितिमा केही सुधार पनि आउन सक्छ र पहिला तपाईँको स्वास्थ्यमा केही कमी कमजोरी पनि थियो भने त्यसमा सुधार हुँदै जाने क्रम बढ्नेछ। आकर्षण शक्ति बढेर जानेछ। तपाईँको बोल्ने क्षमतामा अभिवृद्धि भएर जानेछ। आकर्षण शक्ति बढ्नाले गरेका काम कार्यहरू सजिलै पुरा हुनेछन्। तपाईँले कुनै पनि नयाँ काम कार्यहरू सुरुवात गर्दै हुनुहुन्छ भने त्यस काम कार्य गर्नको लागि धेरै व्यक्तिहरूको साथ सहयोग पनि पर्याप्त रूपमा पाउनुहुनेछ। अरूलाई विश्वास दिलाउन सक्दा महत्त्वपूर्ण काम कार्यहरूको अभिभारा समेत मिल्नेछ। धार्मिक आस्था बढ्नेछ। आफन्तजनसँग रमाइलो भेटघाटको योग बनेको छ। धन सञ्चय गर्न मन लाग्नेछ। आर्थिक पक्षमा सुधार भएर जानेछ। अर्थोपार्जनको लागि यस साताको मङ्गलबार र बुधबारको दिन तपाईँको लागि अत्यन्त उपयोगी रहन सक्छ। त्यसैले अपरिचित व्यक्तिको साथ सहयोग लिएर भए पनि तपाईँले सजिलै काम कार्य पुरा गर्न सकिने वातावरण रहेको हुँदा आफूले गर्नै पर्ने काम कार्यहरूलाई जसरी भए पनि पुरा गर्नको लागि पहल गर्नुभयो भने, जोड गर्नुभयो भने अवश्य पनि सफल हुनुहुनेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा सफलता मिल्नेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। मान्यजनको उपदेशले गरेका काम कार्यहरू, मान्यजनको साथ समर्थन लिएर गरेका काम कार्यहरू अधिकांश क्षेत्रमा उपलब्धिमूलक नै रहने देखिन्छ। तपाईँले धार्मिक क्षेत्रमा समय दिन सकिने, धार्मिक आस्था बढ्ने खालको समय बन्नेछ। त्यसै गरी बिहिबार र शुक्रबारको दिनमा तपाईँ अधिक व्यस्तताका कारण स्वास्थ्यमा केही समस्या देखिन पर्न सक्छ। तपाईँको स्वास्थ्यमा केही समस्या पर्ने हो कि, स्वास्थ्यमा केही खराबीपन आउने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। तपाईँले महत्त्वपूर्ण कुराहरूमा निर्णय लिएर अगाडि बढ्न नसक्दा केही कमी कमजोरी पनि देखा पर्न सक्छ अथवा महत्त्वपूर्ण काम कार्यहरू फुत्कन सक्छ भन्ने सङ्केत देखिएको छ। त्यसतर्फ ख्याल राख्नुहोला। दोधारेपनमा नफस्नुहोला। आफूभन्दा ठुला व्यक्तिहरू, मान्यजनहरूसँग सरसल्लाह लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। सामाजिक कार्यमा धेरै समय खर्च गर्नुपर्ने देखिन्छ। परोपकारी कार्यको थालनीले गर्दा महत्त्वपूर्ण काम कार्यहरूलाई अगाडि बढाउन सकिन्छ। धेरै व्यक्तिहरूको प्रशंसा पनि मिल्नेछ। विद्यार्थी वर्गले अध्ययन अध्यापन क्षेत्रमा अलि जोड दिएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सकिने देखिन्छ। धार्मिक यात्राको सम्भावनालाई भने नकार्न सकिन्न। धार्मिक क्षेत्रमा उन्नति प्रगति हुने, तपाईँको आध्यात्मिक चिन्तन बढ्ने देखिन्छ। तपाईँको बुद्धिको प्रशंसा हुनेछ। विपक्षीहरू पनि तपाईँको शरणमा आउनेछन्। विपक्षीहरूलाई पनि परास्त गर्दै अगाडि बढ्न सकिनेछ। आर्थिक पक्षमा तपाईँले गरेको लगानीले पछिसम्म लाभ दिन सक्छ। अलि सोच विचार गरेर आफ्नो साथीभाइसँग सरसल्लाह लिएर गरेको लगानी प्रभावकारी बन्ने देखिन्छ। विशेष अवसर मिल्नेछ। तपाईँले यस समयमा गरेको लगानीले पछिसम्म लाभ दिन सक्छ। त्यसैले आफ्नो स्वास्थ्यलाई ख्याल राख्दै आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाह लिएर नवीन काम कार्यको सुरुवात गर्नु अत्यन्त उपलब्धिकारक रहन्छ। त्यसैगरी यस साताको अन्त्य शनिबारको दिनमा भने शत्रु पनि समझदारीमा आउँदा काम कार्य गर्न सहजताको अनुभव हुनेछ। आर्थिक पक्ष बलियो रहनेछ। नवीन लगानीको वातावरण समेत बन्नेछ। बौद्धिक क्षमता फराकिलो बन्नेछ। मिष्टान्न भोजनको योग समेत देखिन्छ। प्रतिस्पर्धात्मक काम कार्यहरूमा विजयी भइएला। आत्मबल आत्मविश्वास बढ्नेछ। मित्र मिलन हुनेछ। साथीभाइसँगको पारिवारिक सम्बन्ध, साथीभाइको सम्बन्ध प्रगाढ बन्ने देखिन्छ। हर्ष उल्लासको वातावरण बन्नेछ। अघिदेखि बाँकी रहेका काम कार्यहरूलाई सजिलै पुरा गरेर आफू सन्तुष्ट हुने समय रहेको छ। त्यसैले कुनै पनि विवादित काम कार्य अथवा पुरा गर्न नसकिएर रोकिरहेका काम कार्यहरूलाई यस समयमा सजिलै पुरा गर्न सकिनेछ। तपाईँले यस साताका कुनै पनि रोकिएर रहेका काम कार्यहरू थिए, अघिबाट बिग्रिएका काम कार्य थिए भने यस साताको शनिबारको दिनमा सुरुवात गर्नुभयो भने अवश्य पनि सजिलै पुरा हुनेछ। तपाईलाई यस साताको सुरुवातीका दुई दिन आइतबार र सोमबारको दिनमा केही नकारात्मक फल, नकारात्मक ऊर्जा मिल्ने देखिन्छ भने त्यसपछिका दिनहरू तपाईको पक्षमा रहेको छ। त्यसपछिका दिनहरूमा तपाईले सोचे अनुरूपको प्रतिफल मिल्नेछ। त्यसैले तपाईले कुनै पनि शुभ काम कार्यहरू गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ काम गर्ने विचारमा हुनुहुन्छ यस साताको लागि भने मङ्गलबार पछिका दिनहरूमा सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईले सोचे अनुरूपको प्रतिफल दिनेछ। त्यसको लागि तपाईले मङ्गलबार पछिका दिनहरूमा कुनै पनि नयाँ काम कार्यहरूलाई सुरुवात गर्नुहोला। तपाईको लागि यस साताको लागि भाग्यबल रहेको छ 60%। तुला राशि हुने तपाईलाई सदैव राशिस्वामी शुक्र, शुभ रङ घिउ रङ वा निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः। दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईलाई व्यापार व्यवसाय क्षेत्रमा उन्नति प्रगति हुने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा गरेको लगानीले पछिसम्म लाभ दिने, व्यापार व्यवसाय क्षेत्रमा लागेका व्यक्तिहरूको लागि उपलब्धिकारक समय मान्न सकिन्छ। तपाईले उन्नति प्रगति गर्नको लागि व्यापार व्यवसाय क्षेत्रलाई अगाडि बढाउनु भयो भने यस दिनको लागि, यस समयको लागि उपयुक्त रहन्छ। सही निर्णयले गर्दा छोटो समयमा नै धेरै उपलब्धि हासिल गर्न सकिने खालको समय बन्नेछ। विपक्षी पनि शरणमा आउनेछन्। आत्मीय व्यक्तिसँग जम्का भेट हुनेछ, मनफुरुङ्ग रहनेछ। ज्ञान र सिपको वृद्धि र विकास भएर जानेछ। सानातिना समस्याहरू आए तापनि तिनलाई परास्त गर्दै निर्मूल पार्न सकिनेछ। प्रशंसकहरू बढेर जानेछन्। परोपकारी कार्यमा समय बित्नेछ। मनोरञ्जनात्मक कार्यहरूमा सहभागी भइनेछ। नोकरीमा प्रशंसा मिल्नेछ। अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। आम्दानीका नयाँ स्रोतहरू बन्नेछन्। त्यसैगरी मङ्गलबार र बुधबारको दिनमा भने तपाईलाई नकारात्मक फल, नकारात्मक ऊर्जा मिल्न सक्छ। चौथो चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईलाई स्वास्थ्यमा केही हानि नोक्सानी हुने, स्वास्थ्यमा केही खराबी देखिने सङ्केत देखिएको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि केही मनमुटावको स्थिति सिर्जना हुने हो कि, तपाईले सोचे अनुरूपको आफ्नो काम कार्यहरू अगाडि नबढ्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। पारिवारिक सम्बन्धमा समेत केही चिसोपना आउन सक्छ, त्यसतर्फ विशेष ध्यान दिनुहोला। तपाईले आफ्नो बानी व्यवहारमा केही सुधार ल्याउनु पर्ने हो कि, तपाईले बोलिरहेका कुराहरूमा पनि केही विपरीत अर्थ लाग्ने हो कि भन्ने सङ्केत देखिएको छ। नोकरीमा समेत अब्जसको सामना गर्नुपर्नेछ। नवीन कार्यको थालनी गर्नु त्यति उपयुक्त देखिन्न। आज गरेको लगानी फस्ने हो कि डुब्ने हो कि, समयमै त्यो पैसा नउठ्ने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले कसैलाई पैसा दिनु छ भने मङ्गलबार र बुधबारको दिनमा तपाईले कसैलाई पनि ऋण नदिनुहोला, कुनै ठाउँमा लगानी नगर्नुहोला। आर्थिक लेनदेनका कारोबारहरू यस समयमा नगर्नु नै उचित देखिन्छ। आर्थिक लेनदेनका कारोबारहरू तपाईले मङ्गलबार र बुधबारको दिनमा नगर्नु नै उचित देखिन्छ। तपाईको लागि त्यति उपयुक्त समय देखिएको छैन। तपाईले गरिरहेका काम कार्यहरूमा समेत अब्जस आइलाग्ने, गर्नै पर्ने काम कार्यहरू समेत गर्न नसकिने, मनोरञ्जनमा भुलेर महत्त्वपूर्ण काम कार्यहरूलाई व्यवस्था गर्दा केही हानि नोक्सानी बेहोर्नु पर्न सक्छ। त्यसैले तपाईले गर्नै पर्ने काम कार्यहरूमा अगाडि बढ्नुहोला। महत्त्वपूर्ण काम कार्यहरूलाई अगाडि बढाउनै पर्ने छ भने ओम एकदन्ताय नमः भन्ने मन्त्र 23 पटक उच्चारण गरेर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुभयो भने केही हदसम्म तपाईले सोचेको भन्दा राम्रो प्रतिफल हासिल गर्न सक्नुहुनेछ। त्यसैगरी यस साताको बिहिबार र शुक्रबारको दिनमा तपाईको राशिबाट पञ्चम स्थानमा चन्द्रमा ग्रह रहन्छ। यस्तो स्थितिमा तपाईलाई अरूलाई विश्वास दिलाउन सक्दा महत्त्वपूर्ण काम कार्यहरूको अभिभारा मिल्ने देखिन्छ। तपाईको आकर्षण शक्ति बढेर जानेछ। तपाईलाई केही सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। तपाईका आफन्तजनसँगको रमाइलो भेटघाट हुने देखिन्छ। दाम्पत्य सुख मिल्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर बन्दै जानेछ। तपाईको स्वास्थ्यमा पनि केही सुधार भएर जाने देखिन्छ। तपाईले धन सञ्चय गर्न मन लाग्ने, आर्थिक पक्षमा सुधार भएर जाने, आर्थिक पक्ष मजबुत रहने देखिन्छ। तपाईले यस समयमा कुनै पनि ठाउँमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने गरेको लगानीले छिट्टै प्रतिफल दिने, सोचेको जस्तै प्रतिफल दिने देखिन्छ। तपाईले कुनै ठाउँमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने बिहिबार र शुक्रबारको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिन्छ। व्यापार व्यवसाय क्षेत्रलाई उपयुक्त समय रहेको छ।
आर्थिक क्षेत्र बलियो बन्नेछ। तपाईले अधिकांश क्षेत्रका काम कार्यहरू मान्यजन अथवा आफूभन्दा ठूला व्यक्तिहरूको सरसल्लाह लिएर गरे भने अवश्य पनि सजिलै पुर्याउने, सजिलै सफलतातिर लम्किने देखिन्छ। त्यसैगरी यस साताको अन्तिममा शनिबारको दिनमा अधिक व्यस्तताका कारणले गर्दा स्वास्थ्यमा कमजोरी पनि देखा पर्ने अथवा स्वास्थ्यमा कुनै रोग व्याधि आउने सङ्केत देखिएको छ। त्यसैले आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुपर्ने देखिन्छ। सामाजिक काम कार्यहरूमा विशेष भुल्नुपर्ने देखिन्छ, जसले गर्दा आफ्नो महत्त्वपूर्ण काम कार्यहरू छुट्ने हुन् कि भन्ने सङ्केत देखिन्छ। त्यसैले आफ्नो काम कार्यलाई सँगसँगै सामाजिक काम कार्यहरूलाई पनि अगाडि बढाउनु पर्नेछ र तपाईले कुन काम महत्त्वपूर्ण छ भनेर छुट्याएर अगाडि बढ्नुभयो भने तपाईलाई प्रभावकारी काम कार्यहरूमा अगाडि बढ्न सकिनेछ। प्रभावकारी काम कार्यहरूले गर्दा धेरै व्यक्तिको साथ सहयोग पाइने, धेरै व्यक्तिको प्रशंसा मिल्ने देखिन्छ। विद्यार्थी वर्गले अलि जोड दिएर अगाडि बढ्नुपर्ने देखिन्छ। विद्यार्थी वर्गलाई पठन पाठन क्षेत्रमा केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। विपक्षी पनि तपाईको शरणमा आउनेछन्। विपक्षीसँगको वाद विवादमा तपाईले विजय हासिल गर्न सक्नुहुनेछ। धार्मिक यात्राको सम्भावनालाई नकार्न सकिन्न। धार्मिक कामकृत्यहरूमा मन जानेछ। तपाईको बुद्धिको प्रशंसा हुनेछ। आर्थिक पक्षमा समेत लाभकारी समय रहेको छ। तपाईले यस सातामा कुनै पनि शुभ काम कार्यहरू सुरुवात गर्दै हुनुहुन्छ भने तपाईले मंगलबार र बुधबारको दिनमा त्यति उपयुक्त समय देखिन्न।
वृश्चिक राशि हुने तपाईलाई सदैव राशिस्वामी मंगल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः।
अन्य समयमा भने महत्त्वपूर्ण काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने अवश्य पनि सजिलै पुरा गर्न सक्नुहुनेछ।
दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ।
त्यसैले यस सातामा मंगलबार र बुधबारको दिनमा कुनै पनि शुभ काम कार्यहरू सुरुवात नगर्नुहोस्।
अब लागौँ धनु राशितर्फ।
अन्य दिनमा महत्त्वपूर्ण काम कार्यहरूलाई लिएर अगाडि बढ्नुभयो भने अवश्य पनि सफल बन्नुहुनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईको लागि
तपाईको लागि यस साताको लागि भाग्यबल रहेको छ 55%। यस साताका सुरुवातीका दुई दिन आइतबार र सोमबारको दिनमा तपाईले नवीन ज्ञान वस्तु सिक्न बुझ्न सकिने खालको समय रहेको छ। द्वितीय चन्द्रमा ग्रहको प्रभावले गर्दा कामको सिलसिलामा रमाइलो यात्राको सम्भावना देखिन्छ। बन्धुबान्धवसँगको रमाइलो जमघट हुनेछ। साथीभाइ इष्टमित्र बीचको सम्बन्ध प्रगाढ बन्दै जानेछ। तपाईको काम सिप देखेर अरू व्यक्ति चकित पर्नेछन्। तपाईले अरूलाई मोहित पार्दै आफ्नो काम कार्यहरूलाई अगाडि बढाएर आफ्नो काम कार्यहरूले सफलता प्राप्त गर्नेछन्। नवीन कार्यको सुरुवातीले गर्दा मनमा खुसी छाउनेछ। शत्रुहरू परास्त भएर जानेछन्। तपाईको वाक्कलाको विकास भएर जानेछ। तपाईको बोल्ने क्षमताले गर्दा शत्रुले पनि तपाईको प्रशंसा गर्नेछन्। यस बलमा वृद्धि भएर जानेछ। तपाईले केही अल्छीपनले गर्दा काम कार्यहरूलाई केही ढिलासुस्ती हुने हो कि भन्ने सङ्केत देखिन्छ, तर काम गरेर देखाउने समय रहेको हुँदा अल्छीपनलाई त्यागेर काममा निखारता ल्याउँदै अगाडि बढ्नुपर्ने देखिन्छ। मानसिक क्षमतामा निखारता आउनेछ। आफूभन्दा ठूला व्यक्तिहरूलाई प्रभावित बनाइनेछ। तपाईले यस साताको सुरुवातीका आइतबार र सोमबारको दिनमा महत्त्वपूर्ण काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसैगरी मंगलबार र बुधबारको दिनमा भने तपाईको राशिबाट तृतीय स्थानमा चन्द्रमा ग्रह रहन्छ। त्यस्तो स्थितिमा तपाईलाई व्यापार व्यवसाय क्षेत्रबाट उन्नति प्रगति हुने देखिन्छ। तपाईको विपक्षीहरू पनि शरणमा आउनेछन्। ज्ञान सिपमा वृद्धि र विकास भएर जानेछ। तपाईको काम गर्ने सिपले गर्दा महत्त्वपूर्ण काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिनेछ। महत्त्वपूर्ण ठाउँमा सही निर्णयले गर्दा छोटो समयमा धेरै उपलब्धि हासिल गर्न सकिनेछ। विपक्षीहरूलाई पछि पार्दै अगाडि बढ्न सकिनेछ। सानातिना समस्याहरूमा अल्झिएर बस्ने समय छैन। त्यस्ता समस्याहरूलाई निर्मूल पार्न सकिनेछ। निर्मूल पार्दै नयाँ नयाँ काम कार्यहरूमा अगाडि बढ्न सकिनेछ। नयाँ नयाँ काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। तपाईका प्रशंसकहरू बढ्नेछन्। परोपकारी कार्यमा समय बित्नेछ। मनोरञ्जनात्मक कार्यहरूमा सहभागी भइनेछ। नोकरीमा प्रशंसा मिल्नेछ। अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। तपाईले गरेको लगानीले पछिसम्म लाभ दिनेछ। नयाँ नयाँ आम्दानीका स्रोतहरू बढ्नेछन्। तपाईले यस समयमा गरेका महत्त्वपूर्ण काम कार्यहरूले सजिलै उपलब्धि हासिल गर्न सक्दा मनमा आनन्द बढ्नेछ। त्यसैगरी बिहिबार र शुक्रबारको दिनमा तपाईलाई केही नकारात्मक फल, केही नकारात्मक ऊर्जा मिल्ने देखिन्छ। त्यसैले गर्दा तपाईको स्वास्थ्यमा केही कमी कमजोरी पनि आउन सक्छ। चौथो चन्द्रमा ग्रहको प्रभावले गर्दा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा समेत मनमुटावको स्थिति आउने हो कि, तपाईको सम्बन्धमा केही चिसोपना आउने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले गर्दा आफ्नो बानी व्यवहारमा सुधार ल्याउनु पर्ने देखिन्छ। सजगता अपनाएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। शत्रुपक्ष बलियो रहँदा काम कार्य गर्न असहजताको अनुभव हुनेछ। तपाईलाई सहज ढङ्गले अगाडि बढ्नको लागि धेरै कष्ट झमेलाहरू आउने देखिन्छन्। नोकरीमा समेत अब्जसको सामना गर्नुपर्नेछ। आजको दिनमा तपाईले जस भन्दा पनि अब्जस आउने देखिन्छ। गर्दै नगरेको काममा समेत तपाईले भनाइ खानुपर्ने, दोष खेप्नुपर्ने सङ्केत देखिएको छ। त्यसैले कुनै पनि काम कार्यहरूमा अगाडि बढ्नु पूर्व ओम एकदन्ताय नमः भन्ने मन्त्र उच्चारण गर्दै आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्नेछ। केही हदसम्म तपाईले शुभ फल पाउन सक्नुहुन्छ। त्यसैले बिहिबार र शुक्रबारको दिनमा कुनै पनि महत्त्वपूर्ण काम कार्यहरूलाई अगाडि नबढाउनुहोला, कुनै पनि ठाउँमा लगानी नगर्नुहोला। त्यस दिनमा गरेको लगानीहरू फस्ने डुब्ने हुन सक्छ। त्यसै गरी शनिबारको दिनमा भने तपाईले महत्त्वपूर्ण काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। महत्त्वपूर्ण काम कार्यहरूको अभिभारा मिल्नेछ। आफन्तजनसँग रमाइलो भेटघाट होला। दाम्पत्य सुख मिल्नेछ। आकर्षण शक्ति बढेर जानेछ। प्राप्त अवसरहरूलाई पनि सहज तरिकाले पुरा गर्न सकिनेछ। प्रेममा सफलता मिल्नेछ। मान्यजनहरूको उपदेशले गर्दा गरेका काम कार्यहरू अधिकांश क्षेत्रमा उपलब्धिमूलक बन्ने देखिन्छन्। तपाईले साथीभाइ इष्टमित्रहरूको साथ सहयोग लिएर गरेका काम कार्यहरूलाई सजिलै पुरा गर्न सक्नुहुनेछ। तपाईको स्वास्थ्य स्थिति बलियो रहनेछ। गरिरहेका काम कार्यहरू सजिलै पुरा हुनेछन्। धन सञ्चय गर्न मन लाग्नेछ। आर्थिक पक्ष बलियो हुनेछ, जसको प्रभावले गर्दा तपाईलाई आर्थिक क्षेत्रमा लगानी गर्न, कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्नको लागि उत्साहित बनाउनेछ। समग्रमा यस सातालाई हेर्नुपर्दा तपाईको बिहिबार र शुक्रबारको दिनमा केही कमी कमजोरी पनि, केही नकारात्मक फल, नकारात्मक ऊर्जा मिले तापनि अन्य साता भने तपाईको लागि उपलब्धिकारक रहेको देखिन्छ। तपाईको लागि सम्पूर्ण तरिकाले शुभ रहेको देखिन्छ। त्यसैले तपाईले कुनै पनि शुभ काम कार्य गर्दै हुनुहुन्छ भने बिहिबार र शुक्रबारको दिनलाई छोडेर अन्य दिनमा कुनै पनि शुभ काम कार्यहरूलाई सुरुवात गर्नुभयो भने अवश्य पनि सफल हुनेछ। तपाईको लागि यस साताको लागि भाग्यबल रहेको छ 65%। धनुराशि हुने तपाईलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेर्षसाई श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईकै राशिमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईको अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्ने, अध्ययन अध्यापन क्षेत्रमा लागेका व्यक्तिहरूले प्रतिस्पर्धात्मक क्षेत्रमा विजय हासिल गर्न सकिने, सानो प्रयासले पनि ठुलो उपलब्धि हासिल गर्न सकिने, उच्च स्थान प्राप्त गर्न सकिने खालको समय बन्नेछ। तपाईको बोलीको प्रभाव बढेर जानेछ। तपाईले नवीन कार्यमा आरम्भ गर्न सक्नुहुनेछ। नवीन कार्यको आरम्भले गर्दा मन प्रफुल्ल रहनेछ। सफलता मिल्ने पछिसम्म त्यसले लाभ दिने हुन सक्छ। सम्मानजनक कार्यको आरम्भले गर्दा तपाईको साथीभाइ, इष्टमित्र, छरछिमेकको सहयोग पनि पर्याप्त रूपमा पाइनेछ। माङ्गलिक कार्यमा सरिक हुने अवसर मिल्नेछ। रोकिएर रहेका वित्तीय कारोबारहरूले गति लिनेछन्। आर्थिक क्षेत्रमा उन्नति प्रगति हुने देखिन्छ। तपाईले आश मारेर बसेका काम कार्यहरूमा समेत सफलता मिल्दा हर्ष बढ्नेछ। व्यापार व्यवसाय क्षेत्रमा गरेको लगानीले दिगो रूपमा फाइदा बटुल्न सक्नुहुनेछ। पछिसम्म त्यसले प्रतिफल दिनेछ। नवीन वस्तुको ज्ञान मिल्नेछ। कुनै पनि क्षेत्रमा तपाईले काम कार्यहरू गर्दै हुनुहुन्छ भने आइतबार र सोमबारको दिनमा गरेका काम कार्यहरूले उपलब्धि हासिल गर्न सकिनेछ। त्यसैगरी मङ्गलबार र बुधबारको दिनमा तपाईको राशिबाट दोस्रो स्थानमा चन्द्रमा ग्रह रहन्छ, तर पनि तपाईलाई शुभ फल नै मिल्ने देखिन्छ। काम कार्यको सिलसिलामा नवीन यात्राको सम्भावना देखिन्छ। रमाइलो यात्राले मन प्रफुल्ल हुनेछ। बन्धु बान्धव, साथीभाइ, इष्टमित्रहरूसँगको जम्का भेटले तपाईको मन खुसी रहनेछ। तपाईको काम गर्ने सिप देखेर धेरै व्यक्तिहरू चकित पर्नेछन्। तपाईको सिपको प्रशंसा गर्नेछन्। नवीन कार्यको सुरुवातीले गर्दा मन खुसी रहनेछ। शत्रु परास्त भएर जानेछ। तपाईको वाक्कलाको वृद्धि र विकास भएर जानेछ। तपाईको बोल्ने क्षमताले गर्दा धेरै काम कार्यहरू बोलीकै भरमा पुरा गर्न सक्नुहुनेछ। शुभ समाचार मिल्नेछ। यस बलमा वृद्धि हुनेछ। आर्थिक कारोबारहरू अगाडि बढाउँदा उन्नति प्रगति गर्न सकिने खालको समय रहेको छ। केही दौडधुप परे तापनि, केही मेहनत बढी गर्नु परे तापनि मेहनतबाट सन्तुष्ट हुने खालको काम कार्यहरू अगाडि बढाउन सकिनेछ। मानसिक क्षमतामा निखारता आउनेछ। आफूभन्दा ठुला व्यक्तिहरूलाई प्रभावित पार्न सकिनेछ। आफूभन्दा ठुला व्यक्तिहरूको साथ सहयोगले गरेका काम कार्यहरू सजिलै पुरा हुनेछन्। त्यसै गरी बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिबाट तेस्रो स्थानमा चन्द्रमा ग्रह रहन्छ। त्यस्तो स्थितिमा तपाईँले गरिरहेका काम कार्यहरू छोटो समयमा नै पुरा हुने, विपक्षी पनि शरणमा आउने, आत्मीय व्यक्तिसँग जम्काभेट हुने, मन प्रफुल्ल रहने समय रहेको छ। प्रशंसकहरू बढ्नेछन्। परोपकारी कार्यमा समय बित्नेछ। मनोरञ्जनात्मक कार्यहरूमा सहभागी हुन पाइनेछ। धार्मिक क्षेत्रमा मन जाग्नेछ। धार्मिक कार्यहरूमा समय व्यतीत गर्न पाउँदा मन प्रफुल्ल रहनेछ। तपाईको ज्ञान सिपको वृद्धि र विकास भएर जानेछ। सानातिना समस्याहरूलाई निर्मूल पार्दै अगाडि बढ्दा प्रशंसकहरू बढ्नेछन्। परोपकारी कार्यहरूमा समय बिताउन पाउँदा मन खुसी रहनेछ। नयाँ आम्दानीका स्रोतहरू बढ्नेछन्। तपाईले यस साताको आइतबार, सोमबार, मङ्गलबार र बुधबारको दिनमा अत्यन्त शुभ फल पाउने हुँदा यस सातामा कुनै पनि पछि गरौँला भनेर राखेका काम कार्यहरू छन् भने यस साताको सुरुवातीतिर नै काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने अवश्य पनि तपाईँले सोचेको भन्दा राम्रो प्रतिफल हासिल गर्न सक्छ। तपाईँले गरे अनुसारको प्रतिफल हासिल गर्न सकिन्छ। तर शनिबारको दिनमा भने तपाईँको राशिबाट चौथो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा नकारात्मक फल, नकारात्मक ऊर्जा मिल्ने देखिन्छ। नकारात्मक व्यक्तिहरूको सङ्गतले गर्दा नकारात्मक फल प्राप्त गर्नुपर्नेछ, दुःखको सामना गर्नुपर्नेछ, स्वास्थ्यमा कमी कमजोरीपना आउनेछ। तपाईँको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा समेत केही चिसोपना आउने हो कि, मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत देखिएको छ। गर्नै पर्ने काम कार्यमा समेत ध्यान नपुग्दा अलिकति अवसरहरू फुत्कने हुन् कि भन्ने सङ्केत देखिन्छ। त्यसतर्फ विचार पुर्याउनुहोला। आफूभन्दा ठुला व्यक्तिहरू, मान्ने गुन्ने व्यक्तिहरूसँग, त्यस क्षेत्रमा विज्ञ व्यक्तिहरूसँग सरसल्लाह लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। शत्रुपक्ष बलियो रहँदा काम कार्य गर्न असहजता हुनेछ। तपाईँले नवीन काम कार्यहरूको थालनी नगर्नु नै उचित रहन्छ। यदि कुनै पनि नयाँ काम कार्यहरू सुरुवात गर्नुपर्ने छ भने शनिबारभन्दा अगाडिका दिनहरूमा सुरुवात गर्नु तपाईँको लागि उचित रहन्छ। यदि शनिबारको दिनमा तपाईँले कुनै पनि नवीन काम कार्यहरू सुरुवात गर्नु नै पर्नेछ अथवा कतै जानु नै पर्नेछ भने तपाईँले ओम एकदन्ताय नमः भन्ने मन्त्र 23 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्ने देखिन्छ। त्यसै गरी तपाईँको लागि यस सातालाई समग्र रूपमा हेर्दाखेरि शनिबार बाहेकका दिनहरू अत्यन्त उपलब्धिकारक बन्नेछन्, अत्यन्त शुभ रहेका छन्। त्यसैले तपाईँले महत्त्वपूर्ण काम कार्यहरूलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण यस साता तपाईँको लागि महत्त्वपूर्ण बन्न सक्छ। त्यसैले समय खेर नफाल्नुहोला। आफूले गर्नै पर्ने काम कार्यहरूलाई जसरी भए पनि मेहनतका साथ अगाडि बढ्नुभयो भने अवश्य पनि सफल हुनुहुनेछ। भाग्यले साथ दिइरहेको छ। तपाईँको लागि यस साताको लागि भाग्यबल रहेको छ 75%। मकर राशि हुने तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुअमन, मन्त्र ओम उपेन्द्राय नमः दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको राशिबाट 11औं स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ आइतबार र सोमबारको दिनमा। यस्तो स्थितिमा तपाईँलाई घरमा नयाँ चहल पहल छाउने, नवीन नवीन व्यक्तिहरूसँग सम्पर्क बढ्ने, नयाँ नयाँ ठाउँको भ्रमण गर्ने योग बन्नेछ, नयाँ नयाँ पद प्राप्तिको योग बन्नेछ। नयाँ व्यापार व्यवसायमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने व्यापार व्यवसायमा नवीन सम्भावना पनि उत्तिकै प्रबल देखिएको छ। तपाईँले कुनै पनि नवीन काम कार्यहरूको सुरुवात गर्ने योजनामा हुनुहुन्छ, नयाँ नयाँ कुराहरूमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने यस समयमा गरेको लगानीले पछिसम्म लाभ दिनेछ। आर्थिक पक्ष सबल रहनाले गरेको लगानीबाट राम्रो प्रतिफल पनि हासिल गर्न सक्नुहुनेछ। तपाईँको बोलीको कदर हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा चासो रहनेछ। समर्थकहरूले साथ दिँदा समर्थकहरूको साथ सहयोगले गर्दा महत्त्वपूर्ण काम कार्यहरूलाई आरम्भ गर्न सकिनेछ। पारिवारिक मेलमिलापको कार्यले गर्दा सहजताको अनुभव हुनेछ। तपाईँले कुनै पनि काम कार्यहरू आरम्भ गर्नको लागि यस समय अत्यन्त शुभ रहेको छ। आइतबार र सोमबारको दिनमा गरेको लगानीले दिगो रूपमा लाभ लिन सकिनेछ। त्यसपछि मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिबाट 12औं स्थानमा चन्द्रमा ग्रह रहन्छ, जसको कारणले तपाईँलाई केही शरीरमा स्वास्थ्यमा खराबी त्यस्तो खालको सम्भावना देखिएको छ। बेसुरे बोलीले गर्दा आफैलाई समेत समस्यामा पार्न सक्छ। अलिकति सोच विचार गरेर काम कार्यहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले कुनै पनि ठाउँमा प्याच्च बोल्नुभन्दा अगाडि सोच विचार गरेर अरूसँग सरसल्लाह लिएर मात्रै निर्णय लिनुहोला। आफ्नै निर्णयले समेत आफैलाई असर गर्न सक्छ। नवीन प्रेम प्रस्ताव, नवीन ठाउँमा यात्रा तपाईँको लागि त्यति उचित देखिन्न। दाम्पत्य सम्बन्धमा समेत केही चिसोपना आउने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले सोच विचार गरेर मात्रै अगाडि बढ्नुपर्नेछ। आर्थिक लेनदेन, नवीन कारोबार तपाईँको लागि त्यति उचित देखिन्न। तपाईँले कुनै पनि आर्थिक लेनदेन गर्नुभयो भने विवादमा फस्न सकिन्छ। कुनै ठाउँमा लगानी गर्नुभयो भने लगानी डुब्ने हो कि, तपाईँले भनेको समयमा लगानी उठाउन नसकिने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसैले यस समयमा तपाईँले कुनै पनि ठाउँमा लगानी भने नगर्नुहोला। तपाईँले यदि यस समयमा कतैको यात्रामा निस्किनु पर्नेछ, कतै जानु नै पर्नेछ, कुनै पनि काम गर्नु नै पर्नेछ भने भगवान गणेशको आराधना गर्दै ओम लम्बोदराय नमः भन्ने मन्त्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुभयो भने केही तपाईँलाई शुभ फल मिल्ने देखिन्छ। त्यसपछि बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको बोलीको प्रभाव बढ्नेछ, माया प्रेममा सफलता मिल्नेछ।
दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। तपाईको अघिबाट स्वास्थ्यमा खराबी थियो भने स्वास्थ्यमा पनि सुधार भएर जानेछ। नवीन कार्यको आरम्भले गर्दा तपाईले सोचे अनुरूपको लाभ प्राप्ति गर्न सकिने, आर्थिक उन्नति प्रगति गर्न सकिने खालको समय बन्नेछ। व्यापार व्यवसाय क्षेत्रमा गरेको लगानीले पछिसम्म लाभ दिनेछ। व्यापार व्यवसाय क्षेत्र फस्टाउँदै जानेछ। तपाईले गरेको काम कार्यहरूबाट सफलता मिल्ने देखिन्छ। आश मारेर बसेका काम कार्यहरूबाट समेत सफलता मिल्दा हर्ष बढ्नेछ। व्यापार व्यवसाय क्षेत्रमा गरेको लगानीले पछिसम्म लाभ बटुल्न सकिनेछ, पछिसम्म फाइदा बटुल्न सकिनेछ। तपाईको लागि यस समय अत्यन्त उपलब्धिकारक रहनेछ। विद्यार्थी वर्गको लागि समेत प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदा उपलब्धि हासिल गर्न सकिने अथवा उच्च स्थान हासिल गर्न सकिने खालको समय बनेको छ। त्यसैले तपाईको लागि बिहिबार र शुक्रबारको समय अत्यन्त प्रभावकारी समय रहेको छ। शनिबारको दिनमा भने तपाईको राशिबाट दोस्रो स्थानमा चन्द्रमा ग्रह रहन्छ। यस्तो स्थितिमा तपाईलाई कामको सिलसिलामा कतैको यात्रामा जानुपर्ने, कतैको यात्रा छोटो मिठो रमाइलो यात्राको सम्भावना देखिन्छ। तपाईको काम गर्ने सिप देखेर धेरै व्यक्तिहरू प्रसन्न हुने, प्रफुल्लित हुने, तपाईको कामको चर्चा गर्ने देखिन्छ। नवीन काम कार्यको सुरुवातीले गर्दा खुसियाली छाउनेछ। शत्रु परास्त भएर जानेछन्। तपाईको बोल्ने कलाको विकास भएर जानेछ। शुभ समाचार मिल्नेछ। तपाईको यस बलमा वृद्धि र विकास भएर जानेछ। काम गरेर देखाउने समय रहेको छ। केही दौडधुप गर्नु परे तापनि काम गरेर आफ्नो काम कार्यबाट सन्तोष मिल्नेछ। मानसिक क्षमतामा निखारता आउनेछ। तपाईलाई यस सातामा कुनै पनि शुभ काम कार्यहरू सुरुवात गर्नुपर्नेछ, कुनै पनि कामहरू गर्नु नै पर्नेछ भने आइतबार र सोमबारको दिनमा अथवा बिहिबार, शुक्रबार र शनिबारको दिनमा अगाडि बढाउनु भयो भने तपाईले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि शुभ काम कार्यहरूलाई भने मंगलबार र बुधबारको दिनमा अगाडि नबढाउनु होला। 12औं चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईलाई नकारात्मक फल, नकारात्मक ऊर्जा मिल्ने देखिन्छ। त्यस समयमा तपाईले कुनै पनि शुभ काम कार्यहरूलाई भने अगाडि नबढाउनु होला। यस साताको लागि भाग्यबल रहेको छ 60%। कुम्भ राशि हुने तपाईलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र बुध, शुभ अङ्क 1 र 9, इष्टदेव गाई सहित श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मीन राशितर्फ।
पाइसेस मीन राशि,
मीन राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईको राशिबाट 11औं स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। घरमा नयाँ चहल पहल छाउने, नवीन नवीन व्यक्तिहरूसँग सम्पर्क बढ्ने, नयाँ नयाँ ठाउँको भ्रमण गर्ने योग बन्नेछ। नयाँ नयाँ पद प्राप्तिको योग बन्नेछ। नयाँ व्यापार व्यवसायमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने व्यापार व्यवसायमा नवीन सम्भावना पनि उत्तिकै प्रबल देखिएको छ। तपाईले कुनै पनि नवीन काम कार्यहरूको सुरुवात गर्ने योजनामा हुनुहुन्छ, नयाँ नयाँ कुराहरूमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने यस समयमा गरेको लगानीले पछिसम्म लाभ दिनेछ। आर्थिक पक्ष सबल रहनाले गरेको लगानीबाट राम्रो प्रतिफल पनि हासिल गर्न सक्नुहुनेछ। तपाईको बोलीको कदर हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा चासो रहनेछ। समर्थकहरूले साथ दिँदा समर्थकहरूको साथ सहयोगले गर्दा महत्त्वपूर्ण काम कार्यहरूलाई आरम्भ गर्न सकिनेछ। पारिवारिक मेलमिलापको कार्यले गर्दा सहजताको अनुभव हुनेछ। तपाईले कुनै पनि काम कार्यहरू आरम्भ गर्नको लागि यस समय अत्यन्त शुभ रहेको छ। आइतबार र सोमबारको दिनमा गरेको लगानीले दिगो रूपमा लाभ लिन सकिनेछ। त्यसपछि मंगलबार र बुधबारको दिनमा तपाईको राशिबाट 12औं स्थानमा चन्द्रमा ग्रह रहन्छ, जसको कारणले तपाईलाई केही शरीरमा स्वास्थ्यमा खराबी त्यस्तो खालको सम्भावना देखिएको छ। बेसुरे बोलीले गर्दा आफैलाई समेत समस्यामा पार्न सक्छ। अलिकति सोच विचार गरेर काम कार्यहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईले कुनै पनि ठाउँमा प्याच्च बोल्नुभन्दा अगाडि सोच विचार गरेर अरूसँग सरसल्लाह लिएर मात्रै निर्णय लिनुहोला। आफ्नै निर्णयले समेत आफैलाई असर गर्न सक्छ। नवीन प्रेम प्रस्ताव, नवीन ठाउँमा यात्रा तपाईको लागि त्यति उचित देखिन्न। दाम्पत्य सम्बन्धमा समेत केही चिसोपना आउने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले सोच विचार गरेर मात्रै अगाडि बढ्नुपर्नेछ। आर्थिक लेनदेन, नवीन कारोबार तपाईको लागि त्यति उचित देखिन्न। तपाईले कुनै पनि आर्थिक लेनदेन गर्नुभयो भने विवादमा फस्न सकिन्छ। कुनै ठाउँमा लगानी गर्नुभयो भने लगानी डुब्ने हो कि, तपाईले भनेको समयमा लगानी उठाउन नसकिने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसैले यस समयमा तपाईले कुनै पनि ठाउँमा लगानी भने नगर्नुहोला। तपाईले यदि यस समयमा कतैको यात्रामा निस्किनु पर्नेछ, कतै जानु नै पर्नेछ, कुनै पनि काम गर्नु नै पर्नेछ भने भगवान गणेशको आराधना गर्दै ओम लम्बोदराय नमः भन्ने मन्त्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुभयो भने केही तपाईलाई शुभ फल मिल्ने देखिन्छ। त्यसपछि बिहिबार र शुक्रबारको दिनमा तपाईको राशिमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईको बोलीको प्रभाव बढ्नेछ। माया प्रेममा सफलता मिल्नेछ।
दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। तपाईको अघिबाट स्वास्थ्यमा खराबी थियो भने स्वास्थ्यमा पनि सुधार भएर जानेछ। नवीन कार्यको आरम्भले गर्दा तपाईले सोचे अनुरूपको लाभ प्राप्ति गर्न सकिने, आर्थिक उन्नति प्रगति गर्न सकिने खालको समय बन्नेछ। व्यापार व्यवसाय क्षेत्रमा गरेको लगानीले पछिसम्म लाभ दिनेछ। व्यापार व्यवसाय क्षेत्र फस्टाउँदै जानेछ। तपाईले गरेको काम कार्यहरूबाट सफलता मिल्ने देखिन्छ। आश मारेर बसेका काम कार्यहरूबाट समेत सफलता मिल्दा हर्ष बढ्नेछ। व्यापार व्यवसाय क्षेत्रमा गरेको लगानीले पछिसम्म लाभ बटुल्न सकिनेछ, पछिसम्म फाइदा बटुल्न सकिनेछ। तपाईको लागि यस समय अत्यन्त उपलब्धिकारक रहनेछ। विद्यार्थी वर्गको लागि समेत प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदा उपलब्धि हासिल गर्न सकिने अथवा उच्च स्थान हासिल गर्न सकिने खालको समय बनेको छ। त्यसैले तपाईको लागि बिहिबार र शुक्रबारको समय अत्यन्त प्रभावकारी समय रहेको छ। शनिबारको दिनमा भने तपाईको राशिबाट दोस्रो स्थानमा चन्द्रमा ग्रह रहन्छ। यस्तो स्थितिमा तपाईलाई कामको सिलसिलामा कतैको यात्रामा जानुपर्ने, कतैको यात्रा छोटो मिठो रमाइलो यात्राको सम्भावना देखिन्छ। तपाईको काम गर्ने सिप देखेर धेरै व्यक्तिहरू प्रसन्न हुने, प्रफुल्लित हुने, तपाईको कामको चर्चा गर्ने देखिन्छ। नवीन काम कार्यको सुरुवातीले गर्दा खुसियाली छाउनेछ। शत्रु परास्त भएर जानेछन्। तपाईको बोल्ने कलाको विकास भएर जानेछ। शुभ समाचार मिल्नेछ। तपाईको यस बलमा वृद्धि र विकास भएर जानेछ। काम गरेर देखाउने समय रहेको छ। केही दौडधुप गर्नु परे तापनि काम गरेर आफ्नो काम कार्यबाट सन्तोष मिल्नेछ। मानसिक क्षमतामा निखारता आउनेछ। तपाईलाई यस सातामा कुनै पनि शुभ काम कार्यहरू सुरुवात गर्नुपर्नेछ, कुनै पनि कामहरू गर्नु नै पर्नेछ भने आइतबार र सोमबारको दिनमा अथवा बिहिबार, शुक्रबार र शनिबारको दिनमा अगाडि बढाउनु भयो भने तपाईले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि शुभ काम कार्यहरूलाई भने मङ्गलबार र बुधबारको दिनमा अगाडि नबढाउनु होला। बाह्रौं चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईलाई नकारात्मक फल, नकारात्मक ऊर्जा मिल्ने देखिन्छ। त्यस समयमा तपाईले कुनै पनि शुभ काम कार्यहरूलाई भने अगाडि नबढाउनु होला। मीन राशि हुने तपाईलाई सदैव राशिस्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्रीकृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। बाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, आज पहिलो पटक हेर्नुभएको छ अथवा नियमित रूपमा हाम्रो कुनै पनि प्रस्तुतिहरू नछुटाइकन हेरिरहनु भएको छ, त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला। त्यही सँगसँगै तपाईले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन, कृपया लाइक गरिदिनु होला। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला भने हाम्रो यस भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनु हुन अनुरोध गर्दछु। यही अनुरोध सँगसँगै आजको यस प्रस्तुतिबाट म प्रस्तुता ज्योतिष गोविन्द भण्डारी तपाईँहरू सामबाट बिदा चाहन्छु। हस्त नमस्कार।